रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइबहिनीहरू, म गणित शिक्षक हरिलाल गैरे आज पनि तपाईहरू समक्ष बीजगणित अन्तर्गत अभिव्यञ्जकका समस्याहरू अथवा प्रब्लम्स रिलेटेड टु एक्सप्रेसन्स भन्ने विषयवस्तु लिएर छलफलका लागि उपस्थित भएको छु। तपाईँ पनि साबुन पानीले हात राम्ररी धोएर छलफलका लागि तयार भइसक्नु भएको छ। ल त विद्यार्थी भाइ बहिनीहरू, अब हामी अघिल्लो कक्षामा दिएको एउटा गृह कार्यको बारेमा छलफल सुरु गर्दैछौँ। के होमवर्क दिएको थियो अघिल्लो कक्षामा? तपाईलाई यी दुईवटा होमवर्कहरू मैले दिएको थिएँ। यी होमवर्क पक्कै पनि गरेर ल्याउनु भएको छ र तपाईले सल्भ गरेर ल्याएको सँग मिल्छ कि मिल्दैन अब हामी एकछिन जाँच गर्नेछौँ। पहिलो समस्या तपाईले पढ्नुभयो, Vikas has had X apples, उसँग एक्सवटा सेउहरू थियो। He bought two more apples, उसले अरू दुईवटा बढी सेउहरू किन्यो। How many apples does he have now भनेको छ। त्यसै गरी दोस्रो समस्या थियो, one school has 500 students, if the X students are absent how many are present भनेको छ। 500 जना विद्यार्थी रहेछन्, त्यसमध्ये एक्सजना विद्यार्थी गयल रहेछन् भने कतिजना विद्यार्थीहरू उपस्थित रहेछन् विद्यालयमा त्यस दिन भन्ने कुरा गरेको छ। यी दुईवटा समस्यामध्ये अब म दोस्रो समस्या तपाईहरूले गरेर ल्याएको सँग मिल्छ कि मिल्दैन मैले छलफल गर्न खोजिरहेको छु। दोस्रो नम्बरमा तपाईले के प्रश्न पढ्नु भएको थियो? विद्यालयमा 500 जना विद्यार्थीहरू छन् भन्नुभएको थियो। Total students in school is 500। त्यस्तै 500 मध्ये कतिजना एब्सेन्ट थिए? एब्सेन्ट स्टुडेन्ट्स कति थियो? एक्स थियो भनेको छ प्रश्नले विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हामीलाई के सोधेको थियो विद्यार्थी भाइ बहिनीहरू? कतिजना विद्यार्थीहरू विद्यालयमा उपस्थित थिए, प्रेजेन्ट स्टुडेन्ट्स what भनेर यसरी सोधिएको छ। पक्कै पनि तपाईले यहाँ देख्नुभयो भने यो टोटल नम्बर अफ स्टुडेन्ट्स र अनि विद्यालयमा एब्सेन्ट भएका विद्यार्थी सङ्ख्या, यो पनि विद्यार्थी सङ्ख्या हो र यो एक्स पनि विद्यार्थी सङ्ख्या हो विद्यार्थी भाइ बहिनीहरू। यसरी यो सङ्ख्या विद्यार्थी सङ्ख्या र विद्यार्थी सङ्ख्या आपसमा जोड्न पनि सकिन्छ र घटाउन पनि सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। 500 and x are like terms, so they can be subtracted or they can be added. यिनीहरूलाई जोड्न पनि सकिन्छ, यिनीहरूलाई घटाउन पनि सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। यही धारणा यदि तपाईले लिन सक्नु भएको भए तपाईले यो प्रश्नको सोलुसन मिलाउनु भएको छ। त्यसो भए विद्यालयमा उपस्थित विद्यार्थी सङ्ख्या भनेको के होला त? पक्कै पनि तपाईले यो ठुलो विद्यार्थी सङ्ख्या 500बाट गयल भएको विद्यार्थी सङ्ख्या एक्सलाई यदि घटाउनु भयो भने, सबट्र्याक्ट गर्नुभयो भने अथवा सबट्र्याक्सन अफ लाइक टर्म्स भनेर तपाईले गर्नुभयो भने उपस्थित भएका विद्यार्थी सङ्ख्या तपाईले निकाल्न सक्नुहुन्छ। यसलाई एउटा एक्सप्रेसनको रूपमा लेख्न सक्नुहुन्छ। त्यसो भए प्रेजेन्ट स्टुडेन्ट्स भनेको फर्मुला के रहेछ विद्यार्थी भाइ बहिनीहरू? के फर्मुला हामीले लेखेका छौँ आफ्नो उत्तर पुस्तिकामा? पक्कै पनि त्यो फर्मुला भनेको present students equal to Total students minus absent students, total students minus यो एब्सेन्ट स्टुडेन्ट्स हो। Present students equal to total students minus यो एब्सेन्ट स्टुडेन्ट्स हो। एब्सेन्ट स्टुडेन्ट्स घटाइदिने, यो एक्स घटाइदिने विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामीले एब्सेन्ट स्टुडेन्ट्स भनेर सम्झौँ। यसरी हेर्दाखेरि टोटल स्टुडेन्ट्स कति रहेछ विद्यार्थी भाइ बहिनीहरू? 500। र यो प्रेजेन्ट नभएर यो एब्सेन्ट स्टुडेन्ट्स हो, यो भनेको एक्स। यसरी 500 माइनस एक्स नै उपस्थित भएको विद्यार्थी सङ्ख्यालाई जनाउने एउटा एक्सप्रेसन हो। यो एउटा एक्सप्रेसन हो। यो एक्सप्रेसन कुन टाइपको एक्सप्रेसन होला विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि यो मोनोमियल नभएर यो बाइनोमियल एक्सप्रेसन हो। यो दुई पदीय अभिव्यञ्जक हो, किनभने यसमा टु टर्म्सहरू छ, टु टर्म्सको बिचमा माइनस चिन्ह छ विद्यार्थी भाइ बहिनीहरू। अब अर्को समस्या, एक नम्बरको समस्या तपाईँ आफै हल गर्नुभयो भन्ने मैले आशा लिएको छु। त्यस्तै गरी यहाँ तपाईँलाई एउटा सिम्प्लिफाई भनेर भनिएको छ, सिम्प्लिफाई गर भनेर भनिएको छ। अब तपाईँले लाइक टर्म्स र अनलाइक टर्म्स चिनिसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो अल्जेब्रिक एक्सप्रेसनहरूको सिम्प्लिफाई गर्दाखेरि हामीले के कुरालाई ध्यान दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि यो एक्सप्रेसनमा लाइक टर्म्सहरू हुन्छन्, अनलाइक टर्म्सहरू हुन्छन्। अनि लाइक टर्म्सको रुल के थियो विद्यार्थी भाइ बहिनीहरू? लाइक टर्म्सको क्यारेक्टरिस्टिक्स के थियो विद्यार्थी भाइ बहिनीहरू भन्न सक्नुहुन्छ? Like terms can be added and like terms can be subtract भन्ने चाहिने रुल तपाईँले अगाडि पढिसक्नु भएको छ अघिल्लो कक्षामा। त्यसो भए कुन कुन लाइक टर्म्स हुन् त? पहिलो प्रश्नमा 3ab र 7ab यिनीहरू लाइक टर्म्स हुन्। अनि 4bc के हो त? यी दुईटा टर्म्ससँग अनलाइक टर्म्स हो। त्यसो भए यो लाइक लाइक टर्म्सहरू जोड्न सकिन्छ, लाइक लाइक टर्म्सहरू घटाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि यी समस्यामध्ये हामीले कुनै एउटा समस्या छलफल गर्नेछौँ, कसरी सिम्प्लिफाई गर्ने भन्ने सम्बन्धमा हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब क्वेसन नम्बर 2 भनेको छ, यी दुईटा अल्जेब्रिक एक्सप्रेसनहरू छन् विद्यार्थी भाइ बहिनीहरू। दुईटा अल्जेब्रिक एक्सप्रेसनहरूलाई हामीले यहाँ जोड्नेछौँ। अब तपाईँले यहाँ देखिसक्नु भएको छ, पहिलो अल्जेब्रिक एक्सप्रेसन र दोस्रो अल्जेब्रिक एक्सप्रेसनलाई तपाईँ यहाँ ब्राकेटमा राखिएको छ। यो दुईटा अल्जेब्रिक एक्सप्रेसनहरूलाई हामीले बिचमा एड गरिरहेका छौँ, प्लस चिन्हले जोडिरहेका छौँ। पक्कै पनि तपाईँले यहाँ देखिरहनु भएको छ, यी दुईटा अल्जेब्रिक एक्सप्रेसनहरूमध्ये कुन कुन टर्म्सहरू लाइक हुन् हेर्नुहोस् त। यो चिन्हले एउटै रङले देखाएको छ, 5x रातो रङको छ, 2x रातो रङको छ। किन रातो रङ लगाइयो होला? यो लाइक टर्म्स हो। यो 5x को अर्थ 5वटा किताब हुन्छ भने 2x को अर्थ दुईटा किताब भन्न सकिन्छ। त्यसो भए 5वटा किताब र दुईटा किताब जोड्न सकिन्छ। त्यस्तै गरी यहाँ 7y भनेको छ, 8y भनेको छ। यो 7y भनेको 7वटा कापी होला, 8y भनेको पनि 8वटा कापी होला। यसरी कापीको सङ्ख्यासँग कापीको सङ्ख्या जोड्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू, घटाउन सकिन्छ। त्यस्तै गरी 12z भनेको के होला? सपोज 12z भनेको 12वटा पेन्सिल, 10z भनेको 10वटा पेन्सिल। यसरी 12वटा पेन्सिल र 10वटा पेन्सिल आपसमा जोड्न पनि सकिन्छ, घटाउन पनि सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए एकैछिन हामी यहाँ छलफल गरौँ। हेर्नुहोस् त यहाँ के देख्नुहुन्छ तपाईँ, कुन कुन टर्म्सहरू लाइक रहेछन्, यसले मार्क गरेको छ। 5x र 2x like terms रहेछन्। त्यसै गरी 7y र 8y like terms रहेछन् अनि 12z र 10z पनि लाइक टर्म्स रहेछन् विद्यार्थी भाइ बहिनीहरू। अब त्यसो भए सिम्प्लिफाई गर्दाखेरि हामीले यी लाइक टर्म्सहरूलाई कलेक्ट गर्नुपर्ने हुन्छ एक ठाउँमा। हेर्नुहोस् है, finding and collection of like terms, हामीले त्यो गऱ्यौँ, फाइन्डिङ्स गऱ्यौँ, लाइक टर्म्सहरूलाई हामीले फाइन्डिङ्स गरिसक्यौँ। यसरी फाइन्डिङ्स गरेपछि अब हामी कलेक्सन गर्छौँ एक ठाउँमा, जोडेर एक ठाउँमा जम्मा गरेर हेरौँ। ल हेर्नुहोस्, 5x ले 2x लाई बोलायो सँगै, 7y ले 8y लाई बोलायो सँगै, 12z ले 10z लाई बोलाएको छ सँगै। किन भन्दा लाइक टर्म्सहरू हुन् यिनीहरू, यिनीहरू सँगै बस्न रुचाउँछन्। त्यसो भए अब यी लाइक टर्म्सहरूलाई हामीले रिएरेन्जिङ गर्छौँ एन्ड ग्रुपिङ गर्छौँ है। यहाँ हेर्नुभयो भने रिएरेन्जिङ गर्छौँ र हामीले ग्रुपिङ गर्छौँ। तपाईँले हेर्नुभएको छ लाइक टर्म्सलाई हामीले यसरी एक ठाउँमा राखेका थियौँ, यसलाई हामीले अब रिएरेन्जिङ गर्छौँ र ग्रुपिङ पनि गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसरी ग्रुपिङ गरेर हामीले हेऱ्यौँ, एउटा ब्राकेटमा ब्राकेटमा राखेका छौँ, तिनवटा ब्राकेटमा। त्यसपछि यहाँ रिएरेन्जिङ भएको छ, -7y plus 8y हामी यसरी 8y प्लसलाई अगाडि लिएर आएका छौँ, -7yलाई हामी पछाडि लगेका छौँ। यसरी हामी रिएरेन्जिङ र रिग्रुपिङ गऱ्यौँ। अनि अब हामी addition and subtraction of like terms, अब हामी यो सजातीय पदहरूलाई जोड्न सक्छौँ, सजातीय पदहरूलाई हामी यहाँ घटाउन सक्छौँ। Like terms can be added and like terms can be subtracted. So के होला त विद्यार्थी भाइ बहिनीहरू, जोड्दा र घटाउँदा के के होला त ल भन्नुहोस्। 5x मा 2x जोड्दा कति x भयो? 7x। 8y बाट 7y घटाउँदा कति भयो विद्यार्थी भाइ बहिनीहरू? y। अनि 12z बाट 10z घटाउँदा कति भएछ? 2z भएछ। यसरी तपाईले लाइक टर्म्सहरूको दुईटा विशेषताहरू, they can be added and they can be subtract भन्ने रुल जानेकै आधारमा तपाईले यो सिम्प्लिफाई गर्न सक्नुहुन्छ। यसरी all remaining terms are unlike, so no further simplify गरे। अब तपाईले यहाँ देख्नु भएको छ नि, तीनवटा टर्म्सहरू छन् यहाँ, यी तीनवटै टर्म्सहरू अनलाइक टर्म्स हुन्। किन? 7x को अर्थ 7वटा किताब, 1y को अर्थ एउटा कापी, 2z को अर्थ दुईवटा पेन्सिल भन्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए त्यो 7वटा किताब, एउटा कापी र दुईटा पेन्सिल जोडेर के हामी 10वटा किताब भन्न सक्छौँ? बिल्कुल सक्दैनौँ। अथवा 10वटा कापी भन्न सक्छौँ? सक्दैनौँ। अथवा हामीले 10वटा पेन्सिल भन्न सक्छौँ त? सक्दैनौँ। Because unlike terms can not be added and can not be subtract. यो रुल तपाईँले सधैँका लागि जान्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईँलाई अर्को पनि यहाँ समस्या दिएको छ, यो पनि तपाईँलाई एउटा होमवर्क कक्षा कार्य के लेखेको छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ पढ्नुहोस् एकैछिन। क्वेसन नम्बर 4 थियो त्यहाँ, अघिको क्वेसन नम्बर 4 थियो, त्यसलाई हामीले सोल्युसन गर्न खोजिरहेका छौँ। To make 5a plus 6b equal to 7b plus 2b, how much you add भनेको छ। एउटा एक्सप्रेसन रहेछ, हेर्नुहोस् है, अल्जेब्रिक एक्सप्रेसन रहेछ। कति रहेछ त्यो अल्जेब्रिक एक्सप्रेसन देखिरहनु भएको छ, 5a plus 6b रहेछ। त्यो अल्जेब्रिक एक्सप्रेसनलाई अब हामीले के बनाउनु पर्यो? अर्को algebraic expression 7a plus 2b बनाउनु पर्यो। भनेपछि यो अल्जेब्रिक एक्सप्रेसनमा कति जोड्यो भने यो अर्को अल्जेब्रिक एक्सप्रेसन बन्छ भनेर यसले भनेको छ। त्यसो भए तपाईँ यस्तो खालको समस्या सल्भ गर्नका लागि पनि तपाईँले पक्कै पनि यी दुईवटा एक्सप्रेसन बीचको एउटा जोड घटाउ तपाईँले जान्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यसका लागि एउटा सजिलो एउटा तरिका है, अब यो सानो रहेछ भनेर हामीले जानौँ ल मानौँ, 5a plus 6b सानो रहेछ, यो 7a plus 2b भनेको अलि ठुलो रहेछ, यो सानोमा केही प्लस गर्यो भने यो ठुलो बन्छ भन्ने खालको तपाईँले सोचाइराख्नुभयो भने यो 5a plus 6b मा जोड्न पर्ने कुनै एउटा अर्को एक्सप्रेसन होला। यो एक्सप्रेसनलाई हामीले a भनेर मान्यो भने के होला विद्यार्थी भाइ बहिनीहरू, एकैछिन हेरौँ। Let a should be added so that भनेको छ 5a plus 6b equal to 7a plus 2b। त्यसो भए a जोड्यो भने 7a plus 2b बन्छ 5a plus 6b भन्ने कुरा तपाईँले यहाँबाट सपोज गर्नुहुन्छ। यही सपोज गरेकै आधारमा तपाईँले अब जोड्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो सानो थियो, सानोमा ए जोडेपछि अब ठुलो जत्रो भयो भन्ने कुरा तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ। ए जोडेपछि बराबर भयो, अब त्यही भएर हामीले बराबर लेख्यौँ। त्यसो भए अब हामी यहाँ के गर्दैछौँ हेर्नुहोस् त, यो बराबर भनेको त एउटा तराजु हो, ब्यालेन्स हो। यो ब्यालेन्सको दुवैतर्फ हामीले एकातर्फ जे क्रिया गर्यो अर्कोतर्फ पनि त्यही क्रिया गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। तराजुको एकापट्टिबाट झिक्यो भने अर्कोपट्टिबाट पनि हामीले झिक्नुपर्छ, त्यति नै, तब त्यो बराबर हुन्छ। एकापट्टिबाट झिक्दा अर्कोपट्टि पनि झिक्ने, एकापट्टि थप्दा अर्कोपट्टि पनि थप्ने गऱ्यो भने त्यो ब्यालेन्स नै रहन्छ। त्यही भएर हामीले हेर्नुहोस् त, यो इक्वेसनको लेफ्ट साइडमा हामीले 5a र 6b घटायौँ भने अर्कोतर्फ पनि हेर्नुहोस् है, 5a र 6b घटाएका छौँ। यसरी घटाउँदाखेरि तपाईँलाई एउटा फाइदा के भयो त, हामीले a को भेल्यु प्राप्त गर्नु छ, a को भेल्यु निकाल्नुपर्ने हुन्छ। यसरी यो 5a सँग यो 5a काटियो किन होला है, यो प्लस चिन्हको छ भने यो माइनस चिन्हको छ, बराबर र विपरीत चिन्हको भएपछि ती टर्म्सहरू क्यान्सल हुन्छन्। त्यसै गरी यहाँ 6b plus छ, 6b minus छ, यो क्यान्सल भएर अब यहाँ रहन्छ के मात्रै, ए मात्रै रहन्छ। त्यस्तै गरी अब यहाँ तपाईँ के देख्नुहुन्छ, 7a minus 5a like terms हो, यो 2b minus 6b like terms हो। यसरी लाइक टर्म्समा हामीले सब्ट्र्याक्सन रुल लगाउँछौँ। हेर्नुहोस् है, मैले अघि भनेको थिएँ 5a 5a सँग क्यान्सल, 2b 6b 6b सँग क्यान्सल हुँदाखेरि यहाँ ए मात्रै रह्यो। अनि अर्कोतर्फ के भएछ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् है, यहाँ रिएरेन्ज गरेको छ, यसले रिएरेन्ज गरेर हेर्नुहोस्, 7a र 5a सँगै राखेको छ, 2b र 6b पनि सँगै राखेको छ विद्यार्थी भाइ बहिनीहरू। किन होला, किन यस्तो सँगसँगै राखेको? Because they are like terms, they sit together, यिनीहरू सँगसँगै बस्छन्, because they can be added and they can be subtracted. त्यसो भए अब हामीले ए को भेल्यु कति प्राप्त गर्यौँ विद्यार्थी भाइ बहिनीहरू, 7a minus 5a equal to 2a अनि 2b minus 6b। तपाईँले हेर्नुभयो भने दुईटा टर्म्समध्ये कुन टर्म्स ठुलो छ? यो नेगेटिभ टर्म्स ठुलो छ। त्यसो भए त्यो नेगेटिभ टर्म्सबाट यो पोजिटिभ टर्म्सलाई हामीले घटाउँदाखेरि यहाँ रहने भनेको नेगेटिभ नै हुन्छ विद्यार्थी भाइ बहिनीहरू है। अब -6b भनेको तपाईँले कसैसँगबाट उधारो मागेको कापीको सङ्ख्या हो सम्झनुहोस्। -6b भनेको 6वटा कापी कसैसँग सापट माग्नु भएको थियो अनि तपाईँले बजारबाट लिएर आएर दुईवटा कापी मात्रै दिनुभयो, तिर्नुभयो, ऋण तिर्नुभयो। यो +2b को अर्थ तपाईँले उसलाई दिएको कपी, तिरेको कपी। अझै तपाईँले कतिवटा कपी तिर्न बाँकी रह्यो भन्दा 4वटा कपी तिर्न बाँकी छ। त्यसो भए -4b को अर्थ तपाईँले बुझ्नुभयो, तिर्न अझै 4वटा कपी बाँकी छ भन्ने कुरो भयो। यसरी ए को भेल्यु कति आयो विद्यार्थी भाइ बहिनीहरू? 2a minus 4b भन्ने आयो। यसरी हेर्दाखेरि अब यदि यो ए जोड्यो भने कसमा जोड्यो भने 5a plus 6b मा जोड्यो भने हैन कति बन्छ विद्यार्थी भाइ बहिनीहरू? 7a plus 2b बन्दो रहेछ। अब बन्छ कि बन्दैन? अब ए भनेको कति हो? 2a minus 4b। त्यसो यो 2a सँग तपाईँले यो 5a जोड्नुहोस् त, 2a सँग 5a जोड्यो भने 7a आउँछ अनि यो प्लस 6b छ माइनस 4b छ, मिलायो भने 2b आउँछ, इक्वल हुँदो रहेछ। यसरी हामी यो समस्यालाई पनि हामीले सल्भ गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी एकैछिन बीजीय समीकरण भनेको के हो भनेर हामीले अल्जेब्रिक इक्वेसनको बारेमा छलफल गर्न खोजिरहेका छौँ। के तपाईँलाई थाहा छ समीकरण भनेको के हो, अल्जेब्रिक इक्वेसन भनेको के हो? हामी यो छलफल गर्न खोजिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हामी यी विषयवस्तुहरू छलफल गर्नका लागि सबभन्दा पहिले यो म्याथमेटिकल सेन्टेन्स भनेको के हो, गणितीय वाक्य भनेको के हो भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी यहाँ म्याथमेटिकल सेन्टेन्स भनेको के हो भन्ने कुरा थोरै यहाँ उदाहरण दिन खोजिएको छ। एकैछिन तपाईँले यहाँ पढ्नुभयो भने एडिङ 3 to 5 gets 8, 3मा 5 जोड्यो भने 8 हुन्छ भन्ने भनाइलाई यसरी लेखेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी difference of 16 and 9 is 6 गरे, 16बाट 9 घटायो भने 6 हुन्छ। त्यही भनाइलाई यहाँ के लेखेको छ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 16 minus 9 equals to 6 गरे। यी सबै भनाइहरू म्याथमेटिकल सेन्टेन्स हुन्, गणितीय वाक्यहरू हुन्। यस्ता गणितीय वाक्यहरू हामीले डे टु डे लाइफमा धेरै प्रयोग गरिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यही डे टु डे लाइफमा प्रयोग गरेका समस्याहरूलाई हामीले यहाँ लेखेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यस्ता खालका गणितीय वाक्यहरू तपाईँले डे टु डे लाइफमा प्रयोग गरिरहनु भएको छ। त्यसो भए अब हामीले यहाँ अरू पनि वाक्यहरू चाहिँ हेरिरहेका छौँ। तपाईँले यहाँ देख्नुभयो 4 is a even number भनेको छ। यस्ता खालका 4 चाहिँ एउटा जोड सङ्ख्या हो, यो भनाइ पक्कै पनि ट्रु होला। 12 is divided by 5 gets no remainder, 12लाई 5ले भाग गर्दाखेरि शेष रहँदैन। पक्कै पनि 12लाई 5ले भाग त जाँदैन विद्यार्थी भाइ बहिनीहरू, हैन? त्यसो भए यो सेन्टेन्स के भयो? फल्स छ। A cow has dot legs भनेको छ, काउका कतिवटा खुट्टाहरू हुन्छन्। यस्ता विभिन्न प्रकारका म्याथमेटिकल सेन्टेन्सहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। यस्ता सेन्टेन्सहरूलाई हामीले म्याथमेटिकल सेन्टेन्स भन्छौँ। अब यहाँनिर सबभन्दा तल्लो एउटा सेन्टेन्स तपाईँले पढ्नुभयो, अ काउ ह्याज, यो बक्स दिएको छ, यो बक्समा हामीले एउटा नम्बर लेख्नुपर्ने हुन्छ। अ काउ ह्याज लेग्स भनेको छ, डट डट लेग्स भनेको छ। अब यहाँ हामीले जुनसुकै सङ्ख्या पनि यहाँ राख्न सक्छौँ, तर राखेको जुनसुकै सङ्ख्या यो वाक्यका लागि सुहाउँदो नहुन सक्छ। हामीले राख्न यहाँ जे पनि राख्न सक्छौँ। 0 राख्यो भने यो फल्स हुन्छ, 1 राख्दा पनि फल्स हुन्छ, 2 राख्दा फल्स हुन्छ, 3 राख्दा पनि फल्स हुन्छ। र यदि हामीले यो कोठामा 4 राख्यो भने यो ट्रु हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी 5 राख्दाखेरि पनि यो के हुन्छ, फेरि फल्स हुन थाल्छ, 4 राख्दा मात्र यो ट्रु हुन्छ। यस्ता खालका खुला वाक्यहरूलाई हामीले ओपन म्याथमेटिकल सेन्टेन्स भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी यी विभिन्न प्रकारका गणितीय वाक्यहरूका बारेमा हामीले यहाँ छलफल गरिरहेका छौँ। अब त्यसो भए हामीले ओपन म्याथमेटिकल सेन्टेन्स भनेर हामीले अघि भन्यौँ। Sentences which may not declared true or false are called open mathematical sentences भनेर यसले भनेको छ। तपाईँले पढ्नुभयो कुन चाहिँ सत्य हो, सत्य छ कि अथवा असत्य छ, ट्रु छ कि फल्स छ भनेर डिक्लेयर गर्न नसकिने यस्ता सेन्टेन्सहरूलाई हामीले ओपन म्याथमेटिकल सेन्टेन्स भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। A cow has dot dot legs भन्ने चाहिँ सेन्टेन्स एउटा के हो, ओपन म्याथमेटिकल सेन्टेन्स हो। किन भन्दा त्यहाँ 0 राख्दा 1 2 3 राख्दासम्म त्यो फल्स हुन्छ, 4 राख्यो भने ट्रु हुन्छ, 5 6 7 राख्दै जाँदाखेरि त्यो फेरि फल्स हुन जान्छ। यस्ता खालका ट्रु अथवा फल्स के हो भन्ने डिक्लेयर नहुने खालका सेन्टेन्सहरूलाई हामीले ओपन म्याथमेटिकल सेन्टेन्स भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँले यहाँ ट्रु र फल्स के हो भनेर बताउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। एकैछिन sum of 12 and 17 is 29, यो ट्रु र फल्स के हो त, अथवा यो ओपन सेन्टेन्स हो कि ट्रु सेन्टेन्स हो कि फल्स सेन्टेन्स हो, तपाईँले बताउनु पर्ने हुन्छ। त्यसै गरी subtracting 12 from 15 remains 13, 12बाट 15 घटाउँदा 13 हुन्छ। यो वाक्य कस्तो वाक्य होला? 12बाट 15 घटाउँदा 13 हुन्छ, यो वाक्य सत्य हो कि असत्य हो? 12 र 17 को सम 29 हुन्छ, त्यो कस्तो वाक्य होला, ट्रु होला कि फल्स होला कि अथवा ओपन सेन्टेन्स होला विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ तपाईले अर्को तेस्रो नम्बरको क्वेसन हेर्नुभयो भने अनि एउटा ग्याप खाली कोठा दिएको छ, the dot is greater than 5 and smaller than 7 गरे। यहाँ एउटा यस्तो सङ्ख्या राख्नुहोस्, जस्तो 1 राख्नुहोस्, 1 is greater than 5 and smaller than 7, 2 is greater than 5 and smaller than 7 तपाईँ भन्दै जानुहुन्छ, 3 is greater than 5 and smaller than 7 भन्दै जाँदाखेरि एउटा अवस्थामा मात्रै यो मिल्छ। के होला त्यो? के राख्दाखेरि मात्रै ट्रु हुन्छ, अरू बेला यो चाहिँ नि फल्स हुन्छ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि तपाईले थाहा पाइसक्नु भएको छ। यस्ता विभिन्न प्रकारका सेन्टेन्सहरूको बारेमा हामीले छलफल गरिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँनिर गएर हामी अब समीकरणको हल भनेका छौँ, सोलुसन अफ इक्वेसन्स भनेका छौँ। त्यसो भए हामीले समीकरणको हल गर्नका लागि विद्यार्थी भाइ बहिनीहरू विभिन्न प्रकारका हामीले एक्जियम्सहरूको बारेमा छलफल गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले विभिन्न प्रकारका इक्वेसनहरूको सोलुसन निकाल्नका लागि जस्तो मैले यहाँ एउटा तपाईलाई अगाडि एउटा देखाउँछु, यहाँ देखिरहनु भएको छ 3x + 6 = 12 भन्ने एउटा समीकरण हो अरे विद्यार्थी भाइ बहिनीहरू। यो समीकरण हो अरे, यसलाई समीकरण भनिन्छ अरे। किन होला यसलाई इक्वेसन भन्ने? किन इक्वेसन भनेको होला? किनभने यहाँ लेफ्ट साइडतिर हेर्नुभयो भने एउटा एक्सप्रेसन छ, 3x + 6 एउटा एक्सप्रेसन हो। राइट साइडतर्फ पनि एउटा 12 भन्ने एक्सप्रेसन देख्नुभएको छ। यो 12 एक पदीय अव्यञ्जक हो, मोनोमियल एक्सप्रेसन हो। 3x + 6 binomial expression हो। अब यो बाइनोमियल एक्सप्रेसनमा 3x + 6 भन्ने बाइनोमियल एक्सप्रेसनमा x एउटा भेरिएबल छ है। यसरी दुईवटा एक्सप्रेसनहरूलाई जब इक्वल टु साइनले जोडेको हुन्छ त्यो चाहिँ नि एउटा इक्वेसन हुन्छ विद्यार्थी भाइ बहिनीहरू। के रहेछ इक्वेसन भनेको बुझ्नुभयो? दुईवटा एक्सप्रेसनहरूलाई इक्वल टु अथवा लेस देन अथवा ग्रेटर देन साइनले यदि जोडेको छ भने त्यसैलाई नै हामी इक्वेसन भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईँले समीकरण भनेको के हो भन्यो भने के बताउनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि समीकरण भनेको दुईवटा एक्सप्रेसनहरू बराबर भएको अवस्था हो अथवा एउटा एक्सप्रेसन अर्को एक्सप्रेसन भन्दा ठुलो भएको अवस्था हो अथवा सानो भएको अवस्था हो भनेर तपाईँले तीनवटा कुराहरू बताउन सक्नुहुन्छ। तर हामीले यहाँ दुईवटा एक्सप्रेसनको बिचमा के मात्रै लिएका छौँ? बराबर मात्रै लिएका छौँ। यो बराबर लिएको अवस्थालाई हामीले इक्वेलिटी भनेर भन्ने गर्छौँ। दुईवटा एक्सप्रेसनको बिचमा इक्वल साइन आएको छ, यसलाई हामीले इक्वेलिटी इक्वेसन भनेर भन्ने गर्छौँ। त्यसो भए तपाईँले यो इक्वेसनको अर्थ बताउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। 3x + 6 = 12 भनेको के होला बताउन सक्नुहुन्छ? 12वटा पेन्सिलहरूमध्ये तपाईँले जम्मा जम्मी पेन्सिल यहाँ कति रहेछ विद्यार्थी भाइ बहिनीहरू? 12वटा पेन्सिल रहेछन्। ती 12वटा पेन्सिलहरूमध्ये 6वटा पेन्सिलहरूलाई तपाईँले एकातिर खुला रूपमा राख्नुभयो अनि बाँकी रहेका 6वटा पेन्सिलहरूमध्ये तपाईँले दुई दुईवटाको प्याकेट बनाउनु भयो, 3वटा प्याकेट बनाउनु भयो। त्यो याक्स भनेको के हो? एउटा प्याकेट हो। अर्को याक्स भनेको पनि के हो? अर्को प्याकेट हो। त्यस्तै अर्को याक्स भनेको पनि प्याकेट भयो। यहाँ 3वटा प्याकेट भन्ने छ। 3 याक्सको अर्थ 3वटा पेन्सिलको प्याकेट। पक्कै पनि 3वटा पेन्सिलको प्याकेट प्लस 6वटा पेन्सिल गर्दाखेरि 12वटा पेन्सिल यहाँ भएको छ। यो 3 याक्सको अर्थ के रहेछ विद्यार्थी भाइ बहिनीहरू? यदि 12 भनेको पेन्सिलको सङ्ख्या हो भने त्यसो भए 3x + 6 को अर्थ के रहेछ? 3x भनेको 3वटा पेन्सिलको प्याकेट प्लस 6वटा पेन्सिल इक्वल टु जम्मा जम्मी 12वटा पेन्सिल भनेको छ। त्यसो भए समीकरणको हल भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? सोल्युसन अफ इक्वेसन भनेको के होला? यही प्याकेटभित्र कतिवटा पेन्सिलहरू राखिएको छ, यो याक्स भन्ने प्याकेटभित्र कतिवटा पेन्सिल राखिएको छ भन्नु नै यो इक्वेसनको सोल्युसन हो विद्यार्थी भाइ बहिनीहरू। यसरी यो इक्वेसनको सोल्युसन निकाल्नका लागि अथवा यो प्याकेटमा कतिवटा पेन्सिलहरू राखिएको छ भनेर थाहा पाउनका लागि तपाईँ यो इक्वेसनको सोल्युसन गर्नुपर्ने हुन्छ, हल गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले देख्नुभयो 12वटा पेन्सिलहरूमध्ये 6वटा पेन्सिललाई प्याकेटमा राखिया छैन अनि बाँकी रहेका 6वटा मध्ये दुई दुईवटाको दरले 3वटा प्याकेट बनाइएको छ भन्ने कुरा यहाँ देखाइएको छ। यसरी 3वटा प्याकेट प्लस 6वटा पेन्सिल बराबर 12 भएको छ। पक्कै पनि तपाईँले यहाँ भन्न सक्नुहुन्छ, यदि याक्सको ठाउँमा 2वटा पेन्सिल राख्नुभयो भने 3 इन्टु 2, 3 2 जा 6 हुन्छ, प्लस 6 बराबर 12 हुन्छ। यसको अर्थ त्यो प्याकेटभित्र दुईवटा पेन्सिल राखिएको छ भन्ने हुन्छ। त्यही एक्सको भ्यालु 2 नै यो इक्वेसनको सोल्युसन हो विद्यार्थी भाइ बहिनीहरू। किन भन्दा यो एक्सको ठाउँमा 2 भन्दा अरू सङ्ख्याहरू राख्यो भने, जस्तो तपाईँले ल मान्नुहोस् एक्सको ठाउँमा तपाईँ 0 राख्नुहोस्, 0 राख्यो भने 3 इन्टु 0 0, 0 प्लस 6 6, 6 बराबर 12 हुन्छ त? हुँदैन, मिल्दैन। अब तपाईँ एक्सको ठाउँमा 1 राखेर हेर्नुहोस् एकचोटि, 3 इन्टु 1 कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 3 1 जा 3, 3 प्लस 6 9, 9 इक्वल टु 12, यो पनि मिल्दैन, 9 बराबर 12 त हुँदैन। अब हामी एक्सको ठाउँमा 2 राखेर हेऱ्यो भने 3 2 जा 6, एक्सको भ्यालु 2 राख्यो भने 6 प्लस 6 12। यसरी एक्सको एउटा मात्रै भ्यालुले मान्य हुने समीकरण हो यो, इक्वेसन हो। यसरी यो लिनियर टाइपको इक्वेसन हो विद्यार्थी भाइ बहिनीहरू। लिनियरको अर्थ भेरिएबलको भ्यालु एउटा मात्रै हुने अवस्थालाई हामी लिनियर भन्छौँ, लिनियर इक्वेसन भन्छौँ यसलाई हामी। भेरिएबल एउटा मात्रै छ र त्यसमा एउटा मात्रै भ्यालुले यसलाई सेटिस्फाई गर्छ, यो लिनियर इक्वेसन हो विद्यार्थी भाइ बहिनीहरू। अब हामी यही समीकरणको हल कसरी गर्ने भन्ने विषयवस्तुमा हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। यो इक्वेसनको सोल्युसन गर्नका लागि सबभन्दा पहिले हामीले 4वटा एक्जियमहरू, इक्वल एक्जियम्सहरूलाई हामीले जान्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। 4 एक्जियम्सको बारेमा थाहा भयो भने बल्ल हामीले यो समीकरणको हल गर्न सक्छौँ अथवा we can find solution of any equation अथवा we can find the value of x by using 4 equal axioms। विद्यार्थी भाइ बहिनीहरू, अब इक्वल एक्जियम्सहरू चार प्रकारका छन्। एउटा एडिसन एक्जियम, के रहेछ एडिसन एक्जियम भनेको विद्यार्थी भाइ बहिनीहरू? तपाईँले यहाँ पढ्दै जानुभयो भने के बुझ्नुहुन्छ त? बराबरी तथ्यहरू गरे है। बराबरी तथ्यहरूको बारेमा हामी छलफल गर्नका लागि हामीले एउटा क्रियाकलाप चाहिँ यहाँ गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, बराबरी तथ्यको बारेमा। विद्यार्थी भाइ बहिनीहरू, यो बराबरी तथ्य भनेको के हो भन्ने कुरा हामीले एउटा प्रयोगबाट हेर्न सक्छौँ। त्यस्तै गरी घटाउ तथ्य, अर्को बराबरी तथ्य भनेको घटाउ तथ्य अथवा सबट्र्याक्सन एक्जियम भनेको के हो भन्ने कुरा हामीले प्रयोग गरेर हेर्न सक्छौँ। त्यस्तै गरी गुणा तथ्य भनेको के हो, मल्टिप्लिकेसन एक्जियम भनेको के हो भन्ने कुरा पनि हामीले छलफल गरेर हेर्न सक्छौँ। त्यस्तै गरी अर्को भाग तथ्य भनेको के हो, यो पनि हामीले छलफल गरेर हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यी चारवटा इक्वल एक्जियम्स भनेका के रहेछन् विद्यार्थी भाइ बहिनीहरू, यी इक्वल एक्जियम्स भनेका के रहेछन् भन्ने कुरा तपाईँले घरमा आफ्नो पाठ्यपुस्तक अध्ययन गरेर त्यसपछि तपाईँको कक्षा शिक्षकलाई भेटेर यी चारवटा तथ्यहरू भनेका के रहेछन् तपाईँले घरमा छलफल गरेर आउनुहोला र यो छलफल गरेको आधारमा हामीले भोलिको कक्षामा यही चारवटा तथ्यहरू को बारेमा पुनः छलफल गर्नेछौँ र तपाईले बुझेर आएको कुरासँग हामीले गरेको छलफल मिल्छ कि मिल्दैन, यही गृहकार्य तपाईलाई दिँदै म आजको कक्षाबाट बिदा चाहन्छु। कुनै समस्या पर्यो भने तपाईले स्क्रिनको तलपट्टि राखिएको नम्बरमा समेत कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ अथवा तपाईको विषय शिक्षकलाई पनि तपाई सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।